Hello guys, welcome back to my YouTube channel. New day, new vlog. So बौद्धमा यतिखेर हामी राइडमा छौँ सुजन दाईसँग, हाम्रो सुजन दाईसँग बुलेटमा आज चाहिँ राइडमा छौँ।
क्या
बौद्ध चाहिँ आउन चाहिँ नारायण थान नजिकबाट आएको, तर पनि भिडियो चाहिँ मैले बौद्धबाट गर्दैछु र बौद्धबाट हामी नारायण टारसम्म जाँदैछौँ।
अब जानु लाग्यो। 5 तला 4।
So guys, look at this is a views guy.
किन स्वयम्भू चाहिँ?
कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। ओके
अनि तिमीलाई त्यो नहेर्नु। ल ल ल, मैले को जानु लागेको?
मामा, मेरो मामाले त चिट हानिदिरहेको रहेछ यार।
हो 5जना। के अरे को भने म अब खासै वास्ता गरेको।
हेलो गाइस, हामी जोरपाटी आइपुग्नु लाग्यौँ। यतिखेर गुटुङटुङ पारेर बुलेटले ओभरटेक हानिदिरहेको अवस्था। सो एकदमै धेरै घाँटी दुखिरहेको छ र चिसो लाग्ला जस्तो भइरहेको छ, चिसो लागिरहेको छ भनौँ हल्का। काठमाडौँको मौसम अलिकति पानी परिरहेको छ हिजो आज, त्यसले गर्दा अलिक धेरै चिसो, त्यसमा बाइकमा कुदाइछ, त्यसले गर्दाखेरिमा चिसो लागिरहेछ। सो गाइस देख्न सक्नुहुन्छ अगाडि हामी जोरपाटी आइपुग्न लाग्यौँ। अब हामी जोरपाटी हुँदै नारायणटारसम्मको राइड छ। सो त्यस पछाडि दाइ फर्किनुहुन्छ। सो गाइज देख्न सक्नुहुन्छ यतिखेर हामी जोरपाटी आइपुग्यौँ है, जोरपाटी। ओके गाइज, let's see. ओहो, फुच्चे त बाइकमै निदाइदिरहेको रहेछ यार। लौ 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 लौ, मस्त निदाइरहेछ यार, फुच्चे निदाइरहेछ। सो गाइज कस्तो भइरहेछ तपाईँहरूलाई? भिडियो अलिक बोरिङ भइरह होला होइन, तर पनि अलिकति माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, किनकि अलिक फर्स्ट फर्स्टमा यस्तै हो। अलिकति अब तपाईँहरूले कमेन्टमा यस्तो यस्तो गर्दा ठिक हुन्छ यस्तो भन्ने तपाईँहरूले भनेअनुसार मैले बनाउन सकेँ भने बिस्तारै राम्रो हुँदै जान्छ। र अहिले फर्स्ट टाइममा अलिकति गाह्रो हुन्छ होइन, अब भिडियो गर्ने अब तरिकाहरू अब सबै कुरा थाहा हुँदैन नि त सुरु सुरुमा, त्यसले गर्दाखेरिमा। सो त्यसले गर्दाखेरिमा keep support me guys, support गर्नु सबैजनाले, कमेन्ट गर्नु होला यस्तो यस्तो भएन, यो गर्नु, यो गर्नु, यो देखाउनु पऱ्यो, यस्तो यहाँ जानु पऱ्यो भनेर तपाईँहरूले भन्नुभयो भने सो राम्रो हुनेछ, म कोसिस गर्नेछु। सो हामी आइसक्यौँ है नारायणटार, अब चाहिँ यहीँसम्म हो। सो गाइज कस्तो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नु होला।